Hot News Express.
धादिङको घाटबेसी स्थित बाङ्गे मोडबाट यात्रु बस त्रिशुली नदीमा खस्दा मृत्यु हुनेको संख्या 30 पुगेको छ। मृत्यु हुनेमा 11 जना पुरुष, 10 जना महिला र 9 जना बालबालिका रहेका छन्। मृत्यु हुनेमा अधिकांश सप्तरीवासी छन्।
Hot News Express.
शनिबार बिहान 5:30 बजे त्रिशुली नदीमा बस खस्यो। राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको सन्देश ट्राभलको बस त्रिशुलीमा खसेको थियो। बस दुर्घटनामा परेका अधिकांश सप्तरी जिल्लावासी छन्। दुर्घटना भएपछि नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरी समेतको गोताखोर टोलीले पीडितहरूको उद्धार गरेका थिए। बसमा 60 भन्दा बढी यात्रु रहेको घाइते दुर्गानन्द चौधरीको भनाइ छ।
56 3 जना क्याबिनमा, 56 3 59, अनि 4 जना पछाडि, 59 63, एक दुईजना मडामा, भनेपछि 65 जना जति। एकैचोटि त्यहाँ सिधै एकदम निकै तलसम्म पुग्यो। त्यसपछि अब हामी पनि पुरै निसासिरहेको थियौँ, पानी पनि धेरै गयो खाइयो है। अब बल्ल बल्ल अब त बाँचिँदैन होला, आस मरिसकेको थियो र पनि अब यसै मरिन्छ त्यसै मरिन्छ, प्रयास गरौँ न भनेर त्यो हातले सिसा फुटायो। सिसा फुटाएर अनि त्यसपछि छोरा र म त्यहीँबाट त्यसपछि त्यसै फुटाएको सिसाबाट बाहिर निस्केँ।
बिहानैदेखि प्रहरीसहित गोताखोरको टोली उद्धारमा खटिएको थियो। बसमा यात्रु कति थिए भनेर अहिलेसम्म थाहा नहुँदा अझै बेपत्ता कति भए भन्ने अनुमान गर्न गाह्रो रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा सप्तरीका नरेश मुखिया, सुशान्त चौधरी, रमानन्द यादव, सञ्जित कुमार झा, सिम्नी कुमारी झा, आदित्य यादव, पार्वती चौधरी, चन्द्ररेखा प्रणमी, मन्जित कुमार झा, चन्द्रवती झाको मृत्यु भएको पुष्टि भएको छ। यस्तै सिराहाका राजकपुर यादव, भारत बिहारकी ममता देवी ठाकुरको समेत ज्यान गएको छ। दुर्घटनामा घाइते हुनेको संख्या 19 भन्दा बढी रहेको छ। घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने केहीको काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइतेहरूले गाडी तीव्र गतिमा रहेकोले मोड काट्न नसक्दा बस त्रिशुलीमा खसेको बताएका छन्।
ड्राइभरले कुदाउन चाहिँ रफै कुदाइरहेको थियो, अनि टर्निङमा काट्न सकेन, अनि ड्राइभर चाहिँ सायद अब आफू हाम फालेछ कि के भयो थाहा भएन।
तपाईँ कसरी भयो, कसरी निस्किनु भयो, के बताउनु?
ड्याडी हुनुहुन्थ्यो मेरो, अनि ड्याडी चाहिँ पहिले निस्किनु भयो होइन, अनि फेरि मलाई नि सँगै निकाल्नु भएको थियो सिसा फुटाएर, म चाहिँ बिचमा छुटेँ, अनि फेरि म चाहिँ फेरि आफै बाहिर निस्केको।
छठ पर्व मनाएर राजधानी फर्कनेहरूको चाप धेरै भएकोले बसमा क्षमताभन्दा बढी यात्रु रहेका थिए। दुर्घटनापछि अहिले सप्तरीवासी शोकमा छन्। मुगलिङ सडक खण्ड लामो समयसम्म बन्न नसक्दा पछिल्लो समय काठमाडौँ आउने जाने सवारी साधनहरू धेरै दुर्घटनामा पर्ने गरेका छन्। त्यसैगरी सवारी चालकहरूले बाटोको अवस्था नबुझी सवारी साधन हुइकाउने हुनाले पनि दुर्घटना हुने गरेको छ। त्यसैले दुर्घटना न्यूनीकरणका लागि ठोस योजना ल्याउन जरुरी छ। धादिङबाट सहकर्मी रमेश आचार्यका साथ ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.